त्यसपछि स्याड हुनुहुन्छ नि, किन? केटा र केटी मात्रै राजी भए पुग्छ विवाह गर्नको लागि?
कसैले केही गर्न सक्दैन भनौँ न। कसैले केही गर्न सक्दैन भनौँ न।
कसैले केही गर्न सक्दैन भनौँ न।
नियम कानुन एकदमै कडा भएको छ आजभोलि। बिहे 20 वर्ष पारी बिहे बारी भन्छ नि त।
दुइटै राजी भएपछि अब दुइटैको मन मिलेपछि होइन, अब उमेर सुमेर चाहिँ भन्दैन रहेछ होइन। जे होस् अब दुइटै मिल्यो भने चाहिँ दुइटैको मन छ भनेपछि अब कसैले केही गर्न सक्दैन भनौँ न।
छुट्टिएर तिमीसँग बस्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो।
म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे।
आदरणीय दर्शकवृन्द, आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म पूजा श्रेष्ठ तपाईँको साथमा र त्यसै गरी आज चाहिँ हामी युएन पार्कमा छौँ। विशेष गरी किन भन्ने कुरा तपाईँले हाम्रो हाइलाइट्स हेरेर थाहा पाइ नै सक्नुभएको छ होला। आज हामीसँग एकदमै सामाजिक सञ्जालमा भाइरल हुनुभएको एक जोडी हुनुहुन्छ। को हुनुहुन्छ भन्ने कुरा पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ। बखतजी र प्रतिभा विष्टजी हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू दुवैजनालाई।
हजुर नमस्ते।
हजुर धन्यवाद।
किन प्रतिभाजी स्याड हुनुहुन्छ नि, किन?
होइन, त्यस्तो के भएको छैन भनौँ।
अनुहारभरि पिम्पल पनि आएछ, किन होला? कसरी आयो पिम्पल चाहिँ?
अब मेरो टाइम टाइममा आइरहेको छ भनौँ।
मैले धेरै हेरेर
हो, बखतजीले मात्रै हेर्नुहुन्छ त प्रतिभाजीलाई? ओके, बखतजी र यतिखेर प्रतिभाजीको व्यस्तता चाहिँ एकदमै बढी बढ्या छ आजभोलि। अनि के के गर्दै हुनुहुन्छ त सुनौँ न।
अब त्यस्तै हो, इन्टरभ्यू दिँदै होइन, अब सुटिङहरू गर्दै त्यस्तै दिनहरू बितिरहेछ भनौँ।
दुईजनामा बढी को लजाउनुहुन्छ?
कान्छा
उनै लजाउँछ भनौँ न,
प्रतिभाजी हो। ओहो, तपाईँले माया गरेर बोलाउने नाम चाहिँ कान्छा हो? अरू के के भन्नुहुन्छ माया गरेर?
कान्छा नै, कान्छा मात्रै भन्छु भनौँ।
कान्छा मात्रै भन्नुहुन्छ।
हजुर,
तपाईँ चाहिँ के भन्नुहुन्छ प्रतिभाजीलाई माया गरेर?
कान्छी भन्छ।
कान्छी भन्नुहुन्छ। ओहो, कान्छाको कान्छी त अवश्य हुने नि भयो नि, होइन त? अनि भर्खरै मात्र तपाईँहरूले तिहारको म्युजिक भिडियो पनि गर्नुभएको छ भनेपछि देउसी भैलो मजाले खेल्नुभयो।
त्यति त होइन, ठिक ठिकै भनौँ न, जे होस् रमाइलो भयो भनौँ।
कति पैसा कलेक्सन गर्नुभयो त?
अब त्यसरी त खेलिएन देउसी भैलो, त्यो एक घन्टाको लागि गइएको थियो त त्यही भनौँ।
तपाईँहरूको यो जोडी चाहिँ एकदमै आजभोलि भाइरल भइरहेको छ, ट्रेन्डिङमा छाउन पनि सफल भएको छ। कस्तो लागिरहेछ? यसरी कहिले म यसरी चर्चामा आउँछु भनेर कहिले सोच्नु भएको थियो बखतजीले?
थिएन र अचानकमा भयो होइन, जे होस् खुसी लागिरहेछ भनौँ न।
प्रतिभाजीलाई कस्तो लागिरहेछ?
धेरै खुसी लागिरहेछ भनौँ।
यहाँहरूले विवाह चाहिँ अहिलेसम्म गर्नु भएको छैन,
बिहे गरिसक्यो भनौँ, अब त्यही सिन्दुर हालेको छैन भनौँ न।
सिन्दुर हाल्नु भएको छैन। अनि के अब बिहे गर्ने मङ्सिर पनि नजिकै आउँदैछ कि कस्तो भइरहेछ तयारी?
अब जे होस् हल्का फुल्का भइरहेछ भनौँ न, जे होस् कुराकानी सल्लाह भइरहेछ भनौँ न, अब जे होस् भइरहेछ।
विवाहमा कसलाई बोलाउनुहुन्छ त?
अब हेरौँ कहिले हुन्छ होइन, अब अहिले निर्णय चाहिँ गरेको छैन, फिक्स भएको छैन भनौँ न।
ओके, यो विवाह प्रसङ्गमा अलिकति एउटा कुरा म जोड्न चाहेँ। वास्तवमा विवाह चाहिँ के चाहिँ रहेछ त बखतजीको विचारमा?
अब विवाह भनेको अब त्यही त हो नि, एक दुई एउटा नै के भन्छ
के भनौँ, कन्फ्युजमै परेँ म त।
होइन, विवाह भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? विवाह गर्नको लागि चाहिँ को को राजी खुसी हुनुपर्दो रहेछ?
अब दुइटै भनौँ न, दुइटैको मन मिल्नु पर्दो रहेछ होइन। अब जे होस् एकअर्कामा प्रेम चाहिँ हुनुपर्दो रहेछ।
केटा र केटी मात्रै राजी भए पुग्छ विवाह गर्नको लागि, या आमा बुबा दुवै पक्षको चाहिँ राजी खुसी?
अब सबैभन्दा त अब केटाकेटी नै राजी हुनु पऱ्यो होइन। अब केटाकेटी नै राजी छैन भने चाहिँ अब घरकोले के नै गर्न सक्छ र होइन। अब जे होस् अब केटाकेटी नै एकजुट भएपछि होइन, राजी छन् भनेपछि अब घर परिवारको पनि केही लाग्दैन भनौँ न।
भनेपछि केटा र केटी राजी खुसी भएपछि विवाह हुन्छ।
हुन्छ
अनि बाबु आमाले चाहिँ यत्तिका नौ नौ महिनासम्म कोखमा राखेर जन्म दिएर त्यसपछि लालन पालन गरेर चाहिँ हुर्काउनुहुन्छ, बढाउनुहुन्छ, कति दुःख गरेर। त्यसमा विवाह भन्ने कुरामा बाबु आमाको पनि त केही कर्तव्य दायित्व हुन आउँछ होला नि त।
अब त्यसमा हुन्छ होइन। अब त्यो के भन्छ, अब बुवा आमालाई पनि बुझ्नु पऱ्यो होइन। अब जे होस् जीवनसाथी त जसलाई पनि पाउँछ चाहिन्छ होइन पछि होइन। अब जे होस्।
तपाईँको फोन आइरहेछ।
एमएस दाई, हजुर दाई, दर्शकवृन्द देखि नै हाल्नुभयो बखतजी र प्रतिभाजीको व्यस्तता चाहिँ एकदमै बढेको छ। ए ल ल ल, वैदेशिक रोजगार पुग्नु म 5 मिनटमा आएँ। युएन पार्कमा आउनु न, युएन पार्कमा। हजुर हजुर, म त्यहीँ छु। ल ल भाइ ल, साइलेन्टमा राखिदिनु।
कसको फोन आएको थियो अहिले भन्न मिल्छ?
नराख्नु भन्ने।
प्रतिभाजी यहाँ अलिकति विचार पुऱ्याउनु पर्ने हुन्छ है।
अब जे होस् मिडियाको फोन आएको थियो होइन, हल्का अब त्यो जे होस् हल्का काम थियो, सानो काम।
तपाईँको पहिले चाहिँ मोबाइल थिएन, अहिले चाहिँ नयाँ मोबाइल बल्छी धुर्वे दाइले चाहिँ अलि भर्खरै हिजो अस्ति भर्खरै मात्र गिफ्ट गर्नुभएको छ। यहाँलाई न्यु पिच है त, दुखे दुखेन?
Thank you thank you thank you. दुख्यो दुख्यो दुख्यो,
ओके, अनि एकचोटि देखाउन मिल्छ हजुरको मोबाइल?
मोबाइल त देखाउन मिलिहाल्छ होइन। ए
कति प्राइस होला यसको, यो मोबाइलको?
10,300 रुपियाँ।
10,300।
हजुर
पहिले एउटा सेल्फी हानौँ न त है त्यसो भए।
ओके।
प्रतिभाजी छुट्नु भयो नि त, फेरि रिसाउनु होला नि, भरे घरमा गएर फेरि तपाईँलाई पिट्नु होला नि।
ओके, विवाहको प्रसङ्गमा थियौँ अहिले अघि हामी, अनि त्यसपछि विवाह प्रतिभाजी चाहिँ अहिले 17 वर्ष लाग्नुभयो होइन त?
18 पुग्छ अब।
18 पुग्नुहुन्छ।
हजुर।
अनि यो त बाल विवाह पनि भन्छ नि त आजभोलि त नियम कानुन एकदमै कडा भएको छ आजभोलि, बिहे 20 वर्ष पारी बिहे बारी भन्छ नि त, अनि बाल विवाह जस्तो भएन र?
अब त्यो त हो होइन, अब जे होस् अब दुइटै राजी भएपछि अब दुइटैको मन मिलेपछि होइन, अब उमेर सुमेर चाहिँ भन्दैन रहेछ होइन। जे होस् अब दुइटै मिल्यो भने चाहिँ दुइटैको मन छ भनेपछि अब कसैले केही गर्न सक्दैन भनौँ न।
अबको दिनहरू कसरी बित्ला यहाँहरूको? के प्लानिङ गर्नुपर्छ, फ्युचरिङ प्लानिङ?
अब त्यस्तो त केही छैन होइन, अब जे होस् यसै गरी अगाडि बढौँ भन्ने जस्तो लाग्छ होइन। अब बढ्ने पनि छौँ भन्ने भनौँ न, जे होस् भइरहेछ।
अब चाँडै नै विवाह पनि गर्दै हुनुहुन्छ, अनि बच्चा चाहिँ कति वर्षपछि पाउनुहुन्छ? के छ प्रतिभाजी?
6-7 वर्षपछि।
6-7 वर्षपछि ढिलो भएन र?
अब ढिलो त ढिलै हो, त्यही पनि अब जे होस् त्यो पनि ठिकै हो, किनकि अब आफू पहिला आफ्नो खुट्टामा हिँड्यौँ होइन, आफ्नो के भन्छ त्यो आफ्नो सपना पुरा गरौँ होइन। अनि त्यसपछि
गर्दै हुनुहुन्छ होइन, छोराछोरी चाहिँ तपाईँ जस्तो होस् भन्ने चाहनुहुन्छ कि प्रतिभा जस्तो होस् भन्ने चाहनुहुन्छ?
अब म त चाहन्छु होइन, अब ऊ जस्तै नै होस् होइन, किनकि
होइन, हाइटमा मात्रै होइन कि अनुहारमा राम्रोमा पनि तपाईँहरू पनि ह्यान्डसम हुनुहुन्छ नि त, अनुहार अथवा सबै कुरामा चाहिँ को जस्तो होस् भन्ने चाहनुहुन्छ?
अब त्यति ह्यान्डसम त होइन होइन, अब जे होस् ठिक ठिकै भनौँ न, अब दुइटैको मिलोस् भनौँ न, जे होस् अब ऊतर्फ पनि जाओस् आधा होइन, आधा मतर्फ पनि जाओस् भन्ने चाहिँ लाग्छ मलाई।
छोराको नाम अथवा छोरीको नाम के राख्ने विचार गर्नुभयो?
अब त्यो चाहिँ धेरै अगाडि नै भइसक्यो होइन, त्यो चाहिँ अब भएको छैन भनौँ न, जे होस् सोचेकै छैन भनौँ न, किनकि अब छोरो पाउनु कहिले कहिले भोटो सिउनु अहिले भने जस्तो पनि हुन्छ त्यो होइन।
यस्तो
परेको थियो कि थिएन?
त्यस्तो त थिएन भनौँ, जे होस्
डर लागेर छैन भने कि अथवा नभएरै भने?
सुनाइदियो सुनाइ।
छैन होइन भनौँ न,
अझै पनि हामीले केही राज देखिरहेछौँ होइन?
रहस्य छ।
बखतले
नै त्यस्तो केही होइन। जे होस् अब
प्रतिभाको एक्सपिरियन्स त्यो फेसबुक।
एकतर्फे चाहिँ थियो भनौँ न, एकतर्फे चाहिँ थियो होइन, मबाट थियो होइन।
वान साइडेड लभ गर्नुभएको थियो कोसँग?
त्यो अब त्यो अब गाउँतिरै भनौँ न,
कहाँ उतैतिर हो के त्यो काठमाडौँतिर? गाउँतिर भन्न नमिल्ने होइन, बोलाउन मिलेन अहिले। अनि प्रतिभाको थियो कि थिएन? कसैसँग कोहीसँग थिएन?
ना ना ना
नानै हो त्यहाँ।
अनि प्रतिभाले होइन आफ्नै भाषामा बखतलाई कहिलेकाहीँ छुट्टीको बेला गाली गर्नु भयो भने के गरेर गाली गर्नु?
नै गरेको त छैन।
तर भन्ने पनि कहिलेकाहीँ जिस्काउनु पऱ्यो भने आफ्नै भाषामा के गरेर भन्ने केही भन्छ
अब त्यसरी त्यो भन्दैन होइन, जे होस् बाउला चाहिँ भन्छ,
होइन? मतलब प्रतिभाले आफ्नै भाषामा
त्योबाट छैन।
कहिलेकाहीँ उसले घरमा अथवा कतै अन्त साथीलाई कुरा गर्दाखेरि त्यस्तो भाषा बोलेको छ कि छैन?
अब फोन गर्दा चाहिँ अब जे होस् बोल्छ होइन।
के भनेर बोल्छ प्रतिभाले? अलिकति सुनाइदिनु मिल्छ?
का कर तो दिदी भात खासेक्लो कैसिन बाटो यस्तै बोल्छ।
अहिलेसम्म त्यस्तो भाषामा बखतलाई जिस्काएको छैन।
नै छैन भनौँ।
अनि प्रतिभालाई होइन अहिलेसम्म संसारमा सबैभन्दा धेरै माया कसको लाग्छ?
सबभन्दा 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 बढी माया त दिदीको लाग्छ, दिदी र दादाको माया लाग्छ।
धेरै एकदम धेरै माया दिदी दादाको। अनि बखतजीको?
बखतजीको त अब त्यसै भनौँ, हल्का फुल्का भनौँ कि अब लाग्ने चाहिँ लाग्छ भनौँ।
अनि बखतजीलाई नि?
हेलो,
अब त्यही त सबभन्दा अब आमा बुवाको लाग्छ होइन, त्यसपछि चाहिँ आमा बुवाको लाग्छ होइन सबभन्दा धेरै होइन, त्यसपछि चाहिँ बुढीको लाग्छ भनौँ।
कसको भन्नुभयो? आमा।
बखतलाई एउटा क्वेसन सोधौँ। बखतले आमा बुवा र प्रतिभा मध्ये एक्लै घरमा राख्ने जस्तै
हो कि ग्यास्ट्रिक हो कि अर्को के हो कि भोलि पर्सि अब बच्चा पाएको बेला उहाँको लुगा धोइदिने सबै त गरिदिनुहुन्छ कि अर्को मान्छे राख्नु चाहिँ घरबाट आमा कसलाई बोलाउनुहुन्छ कि के गर्नुहुन्छ?
अब त्यो चाहिँ अब सोच्नै पर्छ होइन, जे होस् अब हल्का फुल्का भनौँ न त्यही ग्यास्ट्रिक कारणले होला जस्तो लाग्छ मलाई,
होइन, त्यस्तो होइन।
ग्यास्ट्रिक कारणले हो, त्यही कारणले हो हामीले विरक्त गर्नु मन लागेको।
भन्न चाहिँ सकिँदैन होइन। अब जे होस्
हामीले धेरै इन्टरभ्यू
हजुर, अहिले म बिजी छु, एकछिनपछि कल गर्नु।
बखतजीले प्रतिभालाई बोक्न सक्नुहुन्छ, उचाल्न सक्नुहुन्छ?
सक्दैन, सक्दैन,
सकिन्छ, सकिन्छ, बोकेपछि सकिन्छ।
अहिलेसम्म बोक्नु भएको छ कि छैन?
छैन भनौँ न।
उचालेकै छैन। तर प्रतिभाले त जुरुक्कै उचालेर चाहिँ माथि माथि पुऱ्याइरहेको हुन्छ।
हजुर,
होइन, बुढाबुढी हो, जसले उचाल्दा पनि हुन्छ होइन र?
हजुर,
फरक पर्दैन।
त्यो मान्छे।
हजुर, कहाँ हुनुहुन्छ तपाईँ?
अनि भविष्यमा अब के गर्ने प्लान छ?
अब पढ्न पाएपछि त है डाक्टर बन्ने त इच्छा नै छ भनौँ, सकेन भने पनि हल्का फुल्का अब गीत गाउनेतर्फ लाग्छु भनौँ।
कसैको गीत याद छ तपाईँलाई जुन तपाईँले अहिले गुनगुनाउनु मिलोस्?
थोरै, धेरै त आउँदैन, थोरै आउँछ भनौँ त्यति। प्रमोद खरेलको है। छुट्टिएर तिमीसँग बस्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे। यति नै।
बखतलाई आउँछ गीत गाउनु?
बौलाको बौलै रहेछ त।
मलाई आउँदैन होइन, अब जे होस् हल्का फुल्का भनौँ न।
बखतजीको त डान्स हेर्न मन लागिरहेको छ, कि डान्स देखाउने हो र?
अरू डान्स देखाउन चाहिँ अहिले समय छैन होइन, अहिले बिजी छु होइन।
अलिकति हल्का एक दुई स्टेप।
अब त्यस्तो त होइन, अब जे होस् हल्का फुल्का भनौँ न, अहिले डान्स चाहिँ नदेखाउँ।
ओके, एउटा क्वेसन बखतजी र प्रतिभाजीलाई, पहिले र अहिले मान्छेले हेर्ने तपाईँहरूप्रति हेर्ने दृष्टिकोण कस्तो छ अहिले,
भन्छु।
अहिले त्यही त हो नि, अब पहिला चाहिँ अलि तँ तँ भनेर होइन, अब अगाडि गर्ने होइन, अब त्यस्तै हो, जे होस् अब त्यस्तै।
विशेष गरी तपाईँहरूको जोडीलाई लिएर?
अहिले चाहिँ अहिले जोडीलाई लिएर धेरै राम्रो भइरहेको छ होइन, जे होस् सबै खुसी नै छन् होइन, जे होस् अलि साथ पनि मिलिरहेको, साथ पनि दिइरहेछन् होइन, त्यस्तै भनौँ न।
ओके, तपाईँलाई एकदमै धेरै दर्शकहरूले हेरिरहनु भएको छ, अन्त्यमा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ आफ्ना दर्शकहरूलाई, तपाईँलाई फलो गर्ने व्यक्तिहरूलाई?
अब जे होस् सधैँभरि यसै गरी माया गरिदिनुहोस् होइन, अब यसै गरी साथ दिनुहोस् सधैँभरि। अनि अब artistkhabar.com होइन च्यानललाई पनि धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।